यहाँहरू सबैलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज म थोरै सम्बन्धको विषयमा कुरा गर्दैछु। मान्छेको सम्बन्धले नै उसको जीवनलाई निर्धारण गर्छ। कोसँग ऊ जोडिन्छ, कोसँग ऊ गाँसिन्छ। एक थोपा पानी एउटा समुद्रसँग जोडियो भने समुद्र बन्छ। हेर्नुहोस् त, एक थोपा पानी नदीसँग जोडियो भने नदी बन्छ। एक थोपा पानी तालसँग जोडियो भने ताल बन्छ। हरेक मान्छे एक थोपा पानी जस्तै हो, तर ऊ कसँग जोडिन्छ भन्ने कुराले अत्यन्तै ठुलो महत्त्व राख्छ। त्यो पानीलाई रक्सीसँग मिसाइदियो भने रक्सी बन्छ, त्यो पानीलाई दुधसँग मिसाइदियो भने दुध बन्छ। हेर्नुहोस् त, पानी त पानी नै हो नि। पानीलाई हामी रक्सीसँग मिसायो भने त्यो पानी के बनिन्छ? रक्सी बनिदिन्छ। त्यही पानीलाई हामी दुधसँग मिसायो भने त्यो पानी अमृत बनिदिन्छ। रक्सी बन्ने कि अमृत बन्ने, यो तपाईँको चोइस हो। सामान्य एक्जाम्पल हेरौँ। जब अक्सिजन हाइड्रोजनको सामिप्यमा आउँछ त्यो पानी बन्छ। जब हाइड्रोजन एटम अर्को हाइड्रोजन एटमको सामिप्यमा आउँछ त्यो के बन्छ? आगो बन्छ, राप बन्छ, सूर्य बन्छ, ताप बन्छ। हेर्नुहोस् त, हाइड्रोजन अक्सिजनसँग जोडियो भने पानी बन्छ, हाइड्रोजन फेरि अर्को हाइड्रोजन एटमसँग जोडियो भने के बन्छ? हिलियम बन्छ। त्यो नै सूर्य हो, ताप हो, आगो हो। अब कोसँग जोडिने? अक्सिजनसँग जोडिने फेरि अर्को हाइड्रोजनसँग जोडिने? हाम्रो जीवन पनि कोसँग जोडिन्छौँ भन्ने कुराले अत्यन्तै महत्त्व राखेको हुन्छ। जीवनमा जोडिँदाखेरि जहिले पनि राम्रो मान्छेसँग जोडिनुपर्छ। जति हामी राम्रा सज्जनहरूको सङ्गत गर्छौँ त्यति नै हामी सज्जन गुण हामीमा डेभलप हुँदै जान्छ। भनिन्छ हरेक दिन बिरालोको मित्रता गर्दै जानुभयो भने, बिरालोको ध्यान गर्दै जानुभयो भने बिरालोकै नेचरहरू तपाईँमा डेभलप हुन थाल्छ। हेर्नुहोस् त, रिसर्चले यस्तोसम्म भनेको छ, यदि परमात्मा सत्ताको ध्यान गर्दै गयो भने, दिव्यताको ध्यान गर्दै गयो भने तपाईँ दिव्य बन्दै जानुहुन्छ। त्यसै सङ्गत अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। सङ्गतले तपाईँको जीवनमा नयाँ आयाम थप्छ र जस्तो प्रकृतिको आफू छ त्यस्तै किसिमको सङ्गत क्रिएट गर्न थाल्छ। हेर्नुहोस् है, एउटा रक्सी रुचाउने मान्छेले रक्सी उसलाई बसाउँछ, रक्सी नरुचाउने मान्छेलाई रक्सी गनाउँछ। तपाईँ कस्तो हुनुहुन्छ त्यसले तपाईँको सङ्गतलाई निर्धारित गर्छ। यदि तपाईँ जड्या हो, रक्सिया हो भने तपाईँ रक्सी मङ मङ बसाउन थाल्छ। तपाईँ त्यस्तै जड्याको सङ्गत गर्न थाल्नुहुन्छ, भट्टीको सङ्गत गर्न थाल्नुहुन्छ। यदि तपाईँ रक्सी खानुहुन्न भने तपाईँ रक्सी गनाउन थाल्छ, तपाईँले रक्सी नखाने मान्छेको सङ्गत गर्न थाल्नुहुन्छ। त्यसैले हामीले त्यस्तै किसिमको मान्छेलाई हामी आकर्षण गर्छौँ आफू जे छौँ। त्यसैले यदि तपाईँ सुध्रन चाहनुहुन्छ भने तपाईँ जस्तो हुनुहुन्छ त्योभन्दा पृथक खालको मान्छेसँग सङ्गत गर्नुहोस्, राम्रा मान्छेसँग सङ्गत गर्नुहोस् र विशिष्ट खालका मान्छेहरूसँग सङ्गत गर्नुहोस्। यसले तपाईँको जीवनलाई कम्प्लिट रूपान्तरण गर्नेछ। यो जीवनको सफल हुने सबैभन्दा महत्त्वपूर्ण सूत्र हो।